गर्भवती महिलाहरूलाई उद्धार गरे भन्नुभयो, यो रेप हुँदो रहेछ कि अथवा तपाईँ त डाइरेक्टली भेट हुनुभयो, उहाँहरूसँग संवाद पनि भयो होला, यो जबरजस्ती करणी हुने अथवा इच्छा विपरीत
हजुर, जबरजस्ती इच्छा विपरीत, इच्छा विपरीत। अब बाध्यता भयो, उहाँ कम्पनी गर्न बाध्यता पनि भयो कि एउटा कुरा के छ भने उहाँको किन नेपाली उहाँ कहाँ कहाँ गुहारे, कहाँ कानुनको सहायता लिने होइन। अहिले त जब सामाजिक सञ्जाल छ, भिडियो त्यो भएर अहिले त धेरै कुरा आउनु सक्यो होइन। धेरैले जोडिनुहुन्छ, कति रुनुहुन्छ होइन। मैले भर्खर पनि एउटा बहिनी जोडिनुहुन्छ, मैले भर्खर एकछिनमा एमबिसी लाँदैछु, मैले एउटा अफिस खोलेर भन्नुभयो, मान्छे आधिकारिक छ होइन, काम लाउने सप्लाई कम्पनीहरू आधिकारिक छ होइन।
मान्छे बेच्नलाई, हजुर छ,
अब उहाँलाई के हुन्छ भने त्यो जुन घरमा तपाईँको यहाँबाट फ्री भिसा फ्री टिकट भन्ने लैजान्छ महिलाहरूलाई होइन।
हजुर।
अब तपाईँले 1 रुपियाँ 5 रुपियाँ पनि लाग्दैन, पैसा बनायो भने तपाईँ यहाँबाट काठमाडौँसम्म जान उसलाई भाडा केही लाग्दैन, उहाँलाई उस्तै कपडा किनिदिनुहुन्छ, उहाँलाई के के गर्नुहुन्छ होइन। गरेर उहाँ लैसक्यो, उहाँ 700 800 1200 केडीमा बेच्ने उहाँको।
आजको हाम्रो पोडकास्टमा तपाईँहरू माझ लिएर आएको छु समाजसेवी, जसले आफ्नो जीवनका धेरै वर्षहरू विदेशमा सुख खोज्न जाने आम नेपालीहरू को सपना कहिलेकाहीँ चाहिँ दुःखमा परिणत भइदिँदाखेरि चाहिँ गुहार माग्ने थलो उहाँ बनिदिनु भएको छ र उहाँले हालसम्म 180 जनाभन्दा धेरै हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई विदेशदेखि उद्धार गर्नुभएको छ। यसको साथसाथै उहाँ समाजमा हुने अथवा समाजमा कहीँनिर हिँड्दै गर्दा कसैसँग भेट हुँदै गर्दाखेरि जो चाहिँ दुखी, असहाय, अशक्त र सहाराविहीन मान्छेहरू चाहिँ भेट्नुभयो भने उहाँले उहाँहरूलाई आफूसँग जे छ र आफूले सक्ने सहयोग गर्ने र यदि सम्भव भयो भने त्यो गर्ने, यदि त्यो पनि सम्भव भएन भने अरू कसैसँगबाट जोसँग छ उहाँसँगबाट लिएर पनि त्यस्ता व्यक्तिहरूलाई सहयोग गर्ने कार्य चाहिँ गर्दै आइराख्नु भएको छ। उहाँ हुनुहुन्छ रूपन्देही सैना मैना निवासी डोलराज भण्डारीजी। बाँकी चाहिँ उहाँबाट सुरु गरौँ। सर नमस्कार।
हजुर नमस्कार, म डोलराज भण्डारी, म सामाजिक अभियन्ता, वैदेशिक उद्धारकर्ता। मेरो घर चाहिँ सोइने 9 बाँसगढी है। मेरो विशेष गरी मेरो क्षेत्रमा समाजसेवा, जहाँ दुखी त्यहाँ म हाजिर, जहाँ समस्या त्यहाँ हाजिर।
हजुर, अहिलेको 21औँ शताब्दीमा कहीँनिर बाटोमा हिँड्दै गर्दाखेरि चाहिँ मानव एक्सिडेन्ट भयो होइन, एक्सिडेन्ट भयो भने पहिला पहिला मान्छेहरू चाहिँ उद्धार गर्नुपर्छ भनेर उद्धारतर्फ लाग्थे होइन, तर अहिले चाहिँ कस्तो भइरहेछ भने सेल्फी पहिला लिने त्यो ट्रेन्ड आएको छ।
हजुर
अब यो जमानामा पनि तपाईँले, मैले विभिन्न सोसियल साइटहरू हेर्दै गर्दाखेरि चाहिँ यदि तपाईँहरू विदेशमा हुनुहुन्छ, दुःख पाउनुभएको छ भने मेरो नम्बर यति हो, मलाई सम्पर्क गर्नुहोस्, म तपाईँहरूलाई सक्ने सहयोग गर्छु भनेर भनिराख्नु भएको छ।
हजुर।
यो समाजसेवा गर्नलाई चाहिँ के कुराले उत्प्रेरणा गर्दो रहेछ खासमा?
यस्तो सर, मानव जात मानव प्राणी हो, हाम्रो उद्देश्य नै के हो, मान्छे जन्मेपछि केही सेवामूलक काम गर्नुपर्छ। सबै कुरा पैसै नै सार्थक होइन, किनभने केही सेवामा लागियो भने मानव हो, केही छाप छोडेर जानुपर्छ भने म बचपनदेखि चाहिँ म क्याम्पस पढ्दादेखि स्कुलदेखि चाहिँ म सेवा गर्ने काममा तत्पर थिएँ। म स्कुल लेभलबाटै क्याम्पस लेभलमा सेवा गर्थेँ। पहिल्यैदेखि चाहिँ समस्या म जनप्रतिनिधि हुँदा पनि सेवामा तत्पर थिएँ। केही गर्नुपर्छ है, हामीले नबनाए अहिले नबनाए कहिले बनाउने, हामीले नगरे कसले गर्ने भन्ने त्यो उत्प्रेरणा ममा थियो।
हजुर,
त्यही भएर पनि अरूको मैले विभिन्न हेर्थेँ, अरूको उपदेशहरू हेर्थेँ, अरूले गरेको देख्थेँ, किन हामीले पनि गर्न असम्भव के छ र गरे, जे पनि गर्न सकिन्छ। हामीले चाहिँ गर्न नसक्नेको अवस्था त छैन केही पनि। त्यही भएर त्यही प्रेरणाले गर्दा म समाजसेवातिर लागेँ।
भनेपछि कति वर्षको उमेरदेखि ठ्याक्कै समाजसेवामा लाग्नुपर्छ भनेर तपाईँलाई उत्प्रेरणा भयो?
मलाई त समाजसेवा त म 18 वर्षदेखि हो।
18 वर्षको उमेरदेखि।
हजुर हजुर एकदम।
अनि अहिले तपाईँले जसरी 180 जनाभन्दा धेरै हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ वैदेशिक रोजगारीमा चाहिँ जानुभयो र समस्या पर्यो, उहाँहरूलाई चाहिँ तपाईँले उद्धार गर्नुभयो। स्पेसली यो काम गर्नलाई तपाईँलाई उत्प्रेरणा चाहिँ के कुराले?
यस्तो भयो, सबभन्दा समस्या कहाँ आयो भने मलाई विभिन्न समस्या देखेको, विभिन्न भिडियो आएको देख्थेँ, तिनको एकदम एकदम सुन्थ्यो, कसरी यो समस्या पर्छ, मान्छे विदेश जान्छ कसरी समस्या पर्छ, कसरी ठगिन्छ भन्ने म एकदम बुझ्न कुतूहलता हुन्थ्यो, म आफैमा हुन्थ्यो कि कहिले त भइहाल्थ्यो।
कौतूहल त भयो भित्र तपाईँलाई।
त्यो भइसकेपछि मैले एकदम बुझेँ समस्या के हो भन्दै जाँदा यस्तो यस्तो भन्ने भयो। सुरुमा एउटा साथीले समस्या हुनु, म्याग्दीको एउटा साथी हुनुहुन्थ्यो अर्जुन कार्की भन्ने, मलाई यस्तो समस्या भयो सहयोग गर्नु न भन्नु, उहाँ चिनेको सँगै पढेको साथी भयो। त्यहाँबाट मैले कसरी सहयोग हुन्छ भन्ने कुरा भयो। उहाँ साउदीमा समस्या पर्नुभयो, सामान्य केसमा पर्नु। फसिसकेपछि मैले पनि बुझ्दै थिएँ, म त्यो बेला म एउटा स्कुल लाइफको जीवनमा माथि लाइफको जीवनमा थिएँ, त बुझ्दै जाँदा त्यसमा गर्नुपर्छ भनेर म आफै धाएँ, त्यहाँको एमबिसीसित कुरा गरेँ, त्यहाँ नेपाल सरकारसित कुरा गरेँ। कुरा गर्दै जाँदाखेरि के भयो भने मान्छे त अब त्यो पछि त्यो उहाँको त्यो हाम्रो प्रक्रिया गरेको 2 महिना त नेपालमा ल्याइयो त, सकिँदो रहेछ होइन, सकिने रहेछ।
मान्छेलाई
त्यहाँ मलाई पनि थप प्रेरणा भयो, गरेर त हुँदो रहेछ भन्ने प्रेरणा पनि भयो।
कतिपय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हामीहरूलाई विदेशदेखि पनि अहिले हेरिराख्नु भएको छ। हामी आशा गरौँ सबैजना जुन एउटा सुखको सपना बोकेर विदेश जानुभएको छ, परदेश जानुभएको छ, त्यो तपाईँको सपना चाहिँ साकार होस्। तर हामीलाई हेर्दै गरेका केही दाजुभाइ तथा दिदीबहिनीहरूलाई त्यो किसिमको समस्या परेको पनि हुनसक्छ र उद्धार चाहिँ कसरी हुन्छ, हामी यहाँदेखि कसरी निस्किने भन्ने बारेमा जानकारी नभएको पनि हुनसक्छ। खासमा यो कोही मान्छे विदेश फस्नुभयो है, उहाँहरूलाई उद्धार गर्नको लागि चाहिँ प्रक्रियाहरू के के चाल्नुपर्ने रहेछ?
यस्तो छ, सबभन्दा उहाँ देशअनुसार फरक हुन्छ है, फेरि सिस्टम देशअनुसारै फरक फरक हुन्छ। सबभन्दा पहिला त उहाँ लिगल जानुभयो इलिगल जानुभयो, वैधानिक बाटोबाट जान्छ अवैधानिक बाटोबाट जानुभएको छ, पहिलो प्रश्न त्यहाँनिर हो होइन।
हजुर
वैधानिक गयो भने अब त्यही अनुसार सरकारले हुन्छ। जस्तो अब वैधानिक भयो भने कस्तो हुन्छ भने नेपाल सरकार मार्फतै गर्नुपर्छ, हामी राज्यभन्दा बाहिर त हामी जान सक्दैनौँ, राज्यको नीति कानुनमाथि जान सक्दैनौँ। नेपाल सरकार, परराष्ट्र मन्त्रालय, श्रम विभाग, राजदूतावास होइन, कन्सुलर शाखा, यो मार्फतै हामीले गर्न सक्छौँ होइन।
हजुर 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 हजुर
त्योबाट गरेर अब सरकारले बाटोभन्दा बाहिर त हामी सरकारलाई हामी त सहयोग गर्ने हो नि त, हामी त राज्यभन्दा माथि हामी सरकारलाई सहयोगको भूमिका खेल्ने हो नि त हामी त होइन।
अनि
सरकार नेपाल सरकारलाई सहयोगको भूमिका, सरकारलाई त्यो हामीले सहयोग गर्छौँ है, हामी छौँ है भनेर सहयोगको भूमिका मात्रै खेलिदिने हामी, अनि त्यो मार्फत गर्न पऱ्यो। यदि सरकार राजदूतावास छैन, नेपाल सरकार ल्याउन सक्ने छैन भने त्यहाँको एनआर छ कि त्यहीँको नागरिक, हाम्रो संस्था हाम्रो विभिन्न देशमा नेटवर्किङ छ होइन, विभिन्न देशमा नेटवर्किङ छ होइन।
ए हजुर हजुर
त्यो देश मार्फत हामीले नेटवर्किङ मार्फत त्यहाँबाट कसरी ल्याउन सकिन्छ। जस्तो कुनै समय मानौँ सबै इराकमा गर्नु पऱ्यो है, इराकमा त नेपाल दूतावास त छैन, हेर्ने कसले कुवेतले हो, कुवेत राजदूतावासले हो होइन।
हजुर छैन। हजुर हजुर
कुवेत राजदूतावास चाहिँ समन्वय गर्ने हामीले एउटा पहिलो समन्वय त नेपाल सरकारले गर्नु पऱ्यो नि त, राजदूतावास हो।
हजुर
त्यहाँबाट इराक हाम्रो नेटवर्किङ एउटा संस्था छ हाम्रो, त्यो संस्था मार्फत हामीले त्यहाँ उसलाई सबभन्दा पहिला उसलाई सुरक्षित गर्नु पऱ्यो नि त, पहिला सुरक्षित गर्नु पऱ्यो।
हजुर
त्यहाँ प्रक्रिया गरेर सुरक्षित, हामी सुरक्षित त्यसलाई ल्याइसकेपछि त्यो ठाउँमा राखिसकेपछि अब ल्याउने प्रक्रिया नेपाल सरकारमा चाल्न पऱ्यो।
हजुर
अब सरकारले सक्यो भने नेपाल सरकारमा टिकट गरेर ल्याउनु पऱ्यो, यदि सरकारले सकेन हामी संस्थाको साथी सहयोग गरेर पनि ल्याउनु पऱ्यो, आर्थिक सहयोग गरेर पनि ल्याउनु पऱ्यो।
हजुर
अवस्था हेरिकन हुन्छ। जस्तो कम्बोडियामा राजदूतावास छैन होइन, कम्बोडियामा समस्या धेरै मान्छे भिजिटमा गएर दुःख पाएको अवस्था छ होइन, भिजिटमा गएर धेरै कस्तो ठगिएको अवस्था छ, दुःख पाएको राजदूतावास त्यहाँ हेर्ने कसले भने थाइल्यान्ड राजदूतावासले हो होइन।
हजुर हजुर
थाइल्यान्ड यही बुटवलको एउटा भाइ, हाम्रो भाइ चाहिँ सारू भाइ, बुद्ध सारू फर्निचरको भाइ कम्बोडिया जानुभयो, फस्नुभयो होइन।
हजुर।
कम्बोडिया गएर फसिसकेपछि उहाँलाई अब ल्याउन प्रोसेस के भयो भने हामीले उहाँ ल्याउँदाखेरि त्यहाँको एजेन्ट पैसा माग्ने काम भयो, बार्गेनिङ मेन्टल भयो भने एउटा नेपाली पनि कस्तो दलाल हुन्छ कि त्यहाँ ठग्ने काम बेलामा बार्गेनिङको एउटा चेपुवा पारेका हुन्छ, समस्या पारेका हुन्छन्, त्यो बन्धक बनाएका हुन्छन् कि तिनीहरूलाई काममा लाग्छ नेपालीले होइन, मोबाइल खोजिदिएका हुन्छन्, त्यहाँबाट उसको पासपोर्ट जफत गर्दै हुन्छन्, सबै थाहा हुन्न नि त, सबै समस्या पनि परेको, कोही नेपाली हुन्छ कोही विदेशी पनि गरेको हुन्छ, सबै नेपाली पुग्नुभयो इलिगलमा इन्डियाको बाटो हुँदै जानुभयो, अब अवैधानिक बाटो जानु नि त, नेपाल सरकार त
चेपुवा भन्नाले कस्तो किसिमको? नेपालीहरूलाई नै। यहाँदेखि कम्बोडिया पुग्नुभयो होइन, म आउन खोजेको कहाँनिर भन्दा यहाँदेखि कम्बोडिया जानुभयो, कुनै नेपाली एजेन्ट मार्फत चाहिँ पुग्नुभयो, पुगिसकेपछि त्यहाँ कुनै अर्को नेपाली एजेन्ट छ, ऊ एजेन्टले चाहिँ उहाँहरूको पासपोर्टदेखि हरेक कुराहरू जफत गरेर उहाँहरूलाई
हजुर मा जानुभयो, हजुर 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 जफत गर्ने सेलेरी सुद्धा उनीहरूले बुझेर घर पठाइदिने गर्ने चाहिँ कतिको त त्यस्तो अवस्था पनि रहेछ। सेलेरी सुद्धा उहाँले
काम गर्ने उहाँले स्यालेरी अथवा तलब बुझिदिने चाहिँ जो एजेन्ट हुनुहुन्छ उहाँले।
ए हुन्छ त्यस्तो पनि हुने रहेछ। अझै एउटा अझै ठुलो समस्या कस्तो छ भने अझै कम्बोडियाको अवस्था हेर्नुहुन्छ भने तपाईँको त्यहाँ एउटा नेटवर्किङमा लगाएर 2 नम्बर नेटवर्किङमा लगाएर समस्या परेको, अब भोलि पक्राउ हुने अवस्था पनि लागिरहेको अवस्था छ।
हजुर,
मलाई दुईजना नेपालको साथीले भन्नुभयो, दाइ मलाई यस्तो समस्या छ, यहाँ प्रतिबन्धित सरकारले प्रतिबन्धित काममा लगाइरहेको छ।
होइन।
नेटवर्किङ भनेको
विज्ञान नेटवर्किङमा 2 नम्बर जब सप्लाई सामान नेपाल त्यहाँको सरकारले प्रतिबन्ध लगाएको हुन्छ,
क्रिप्टो करेन्सी नेपालमा इलिगल छ त्यस्तै। हजुर।
त्यहाँको लागेको हुन्छ। त्यस्तोमा उहाँहरूलाई त्यो देख्यो धेरै हुन्छ भने त्यही हामीलाई निकाल्न पऱ्यो भन्ने हुन्छ। अथवा नेपालको त्यो दुइटालाई हामीले बताउनु भयो होइन।
ए उहाँले जे हो समस्या त्यो तपाईँलाई भन्नुभयो।
हामीले पनि एउटा पत्रकार साथी मार्फत हामीलाई खबर गर्नु गरेपछि हामीले समन्वय गऱ्यौँ। यही बुटोलको एउटा पत्रकार साथी मार्फत यस्तो छ टोललाई सहयोग गर्न पऱ्यो भनेर भनेपछि हामीले त्यहाँको कम्बोडियाको हाम्रो साथी ज्ञानको अध्यक्ष हाम्रो लालहरि कुँवर हुनुहुन्छ, उहाँ मार्फत हामीले समन्वय गरेपछि उहाँलाई निकाल्यो।
हजुर।
अब उहाँलाई हामीले नेपाल ल्याउने समस्या पनि नेपाल ल्याउने प्रक्रिया गर्दैछौँ। सस्तो भयो भने उहाँ 4 महिनामा इलिगल भइसक्नु रहेछ। त्यहाँको देशले फेरि कस्तो 300 रुपियाँ फाइन हान्छ प्रति महिना एक्सपायर भएपछि होइन, प्रति महिना 1200 त्यस फाइन भइसक्यो डलर।
भिसा एक्सपायर भइसकेको। हजुर हजुर। डलर या हजुर।
अब त्यहाँ टिकट पनि गर्नु पऱ्यो हेर्नुहोस्, अब श्रम गरेर गएको छैन होइन। समस्या यस्तो दर्दनाक अवस्था पनि अवस्था छन् कि त कम्बोडिया
त्यसलाई पनि पार लागेर चाहिँ अहिले प्रोसेसमा छ त्यो केस चाहिँ।
ल्याउँदैछौँ। अब हामीले प्रोसेसमा छ, त्यसलाई ल्याउँदैछौँ हामीले। जस्तो बुटोलको जुन सारूलाई ल्याइयो, जुन सारूलाई हामीले जरिमाना त खासै लाग्छ, अब हाम्रो एनआरले तिर्नुभयो, त्यसलाई ल्याइयो हामीले सकुशलले। मेन्टलै भएको उहाँ त एक खाले मेन्टलै अवस्था भएको, नल्याएको यस्तो समस्या भयो, नल्याएको भए तपाईँको अब अझै 2-4 दिन ल्याउन सकिन्थेन, उहाँ ल्याउनै सक्ने सम्भव पनि थिएन।
होम सिकनेस। उहाँ सागरजी नै स्वयं जसलाई उद्धार।
सम्भव यस्तो अवस्था पनि थियो कि जस्तै कस्तो छ भने समस्या, यो बढी समस्या आउने भनेको कम्बोडिया, दुबई होइन, तपाईँको दुबईमा पनि धेरै समस्या आउँछ, साउदी कुरा हुन्छ, इराकको कुरा आउँछ।
हजुर। अहिलेसम्म तपाईँले यो निरन्तर उद्धार कार्य गरिराख्दाखेरि चाहिँ सबैभन्दा धेरै नेपालीहरूलाई कुन देशदेखि उद्धार गर्नुभयो?
सबभन्दा बढी हामी कुवेतबाट,
कुवेतदेखि।
कुवेतमा समस्या बहुत आउँछन्। अब
कुवेतमा कस्तो कस्तो खाले समस्याहरू धेरै आउने रहेछ?
कुवेतमा धेरै कस्तो समस्या, हाउसमेडमा लेडिजहरू जानुहुन्छ कि घरको काम, घरेलु काममा नेपाल सरकारले प्रतिबन्ध लगाएको हुन्छ होइन।
हजुर।
नेपाल सरकारले प्रतिबन्ध लगाएको दिएन। अब कस्तो भिजिट भिसामा दुबईको भिजिटमा जानुहुन्छ डलर लिएर, दुबई मार्फत कुवेत पुग्नुहुन्छ वा इन्डियाको बाटो भएर जानुहुन्छ। नेपाल श्रम नगरिकन जानुहुन्छ है, श्रम नगरिकन जानुहुन्छ उहाँहरू होइन। गएपछि के हुन्छ, उहाँ गएर उहाँ खद्दामा भनेको त्यहाँको कानुनले के छ, महिलालाई बिक्री गर्न पाइन्छ 2 वर्ष कन्ट्याक्टमा। नेपाल कानुन त प्रतिबन्ध छ, कुवेतको कानुनले 2 वर्ष कन्ट्याक्टमा बेच्न पाउँछ।
मान्छे बेच्ने,
फेरि खद्दामा आधिकारिक प्रमाण लिएर बस्नुभयो, कुवेतमा अफिस खोलेर बस्नुभयो, मान्छे बेच्न आधिकारिक छ होइन, काम लाउने सप्लाई कम्पनी होइन, आधिकारिक छ होइन।
मान्छे बेच्नलाई। हजुर। छ।
अब उहाँलाई के हुन्छ भने त्यो जुन घरमा तपाईँको यहाँबाट फ्री भिसा फ्री टिकट भन्ने लैन्छ महिलाहरूलाई होइन।
हजुर।
अब तपाईँले 1 रुपियाँ 5 रुपियाँ बनाउनु लाग्दैन, पैसा बनायो भने तपाईँ यहाँबाट काठमाडौँसम्म जान उसलाई भाडा केही लाग्दैन, उहाँलाई उस्तै कपडा किनिदिनुहुन्छ, उहाँलाई के के गर्नुहुन्छ होइन। गरेर उहाँ लैसक्यो, उहाँ 700 800 1200 केडीमा बेच्ने उहाँको होइन, केडीमा बेच्ने हो कि एउटा अफिसलाई, यहाँको अफिसले, उहाँको अफिसले त्यो घरबेटी साउलाई बेच्ने हो, घरबेटी साउ।
महिनाको? हजुर हजुर। ए कुवेतमा पनि नेपाली एजेन्टहरू नै हुनुहुन्छ?
नेपाली विदेशी पनि हुन्छ, नेपाली पनि हुन्छ, विदेशी पनि हुन्छ है। अब फिलिपिन्स पनि हुन्छ, नेपाली मार्फत जाने हो होइन।
ए
अब विदेश बेच्ने हो, कन्ट्याक्टमा बेच्ने हो।
ए यहाँको एजेन्टले उहाँ बेच्नुभयो भनौँ न होइन?
जस्तो कस्तो हुन्छ भने त्यहाँ हामीले धेरैलाई सोध्छौँ क्या, महिला दिदी पनि दाजुभाइले पनि सोध्छौँ तपाईँको समस्या के हो भन्दा अब यहाँ कन्ट्याक्टमा जानु उहाँ गएपछि कस्तो हुन्छ भने 18 घन्टा काम गर्नुपर्छ बिचरा, खाना पाउन्न, शारीरिक शोषण पनि हुन्छ, मानसिक शोषण पनि हुन्छ। हेर्नुहोस्, एउटा त हामीले दुई तिनवटा हामीले त तपाईँ गर्भवती महिला पनि ल्याउन सफल भयो हेर्नुहोस्। त्यो ल्याइसकेपछि त हामीले पुनर्स्थापना गर्नुपर्ने हुन्छ, हाम्रो दायित्व हो, माइती नेपाललाई दिने हो, राज्यभन्दा बाहिर त हामी छैनौँ नि त।
छैन।
यसको पुनर्स्थापना गर्ने जिम्मा त माइती नेपाल हो होइन, नेपाल सरकार हो।
हजुर हजुर।
किन हामीले ल्याएपछि सरकारलाई पुनर्स्थापन आय आर्जन जोड्न सकिन्छ कि होइन, केहीमा गर्न सकिन्छ भन्ने कुरा पनि हो फेरि हाम्रो।
जस्तै यो गर्भवती महिलाहरूलाई उद्धार गरे भन्नुभयो, यो रेप हुँदो रहेछ कि अथवा तपाईँ त डाइरेक्टली भेट हुनुभयो, उहाँहरूसँग संवाद पनि भयो होला, यो जबरजस्ती करणी हुने अथवा यो इच्छा विपरीत?
हजुर, जबरजस्ती इच्छा विपरीत, इच्छा विपरीत। अब बाध्यता भयो, उहाँ कम्पनी गर्न बाध्यता पनि भयो कि एउटा कुरा के छ भने उहाँको किन नेपाली उहाँ कहाँ कहाँ गुहारे, कहाँ कानुनको सहायता लिने होइन। अहिले त जम्मा सामाजिक सञ्जाल छ, भिडियो सिधै भएर अहिले त धेरै कुरा आउनु सक्यो होइन, धेरैले जोडिनुहुन्छ, कति रुनुहुन्छ होइन। मैले भर्खर पनि एउटा बहिनी जोडिनु छ, मैले भर्खर एकछिनमा एमबिसी लाँदैछु। मैले एउटा मेरै सैन्यमा नगएको एउटा बहिनीलाई मैले समस्या परेर मलाई 5 ठाउँ बिक्री भएको रहेछ।
5 ठाउँ।
5 त कुवेत पठायो हाउसमेटमा, त्यो साबुन एउटा छ, अर्को छ, 5 ठाउँ बिक्री भएको छ, 700 800 800 बेचेपछि अब उहाँको पासपोर्टै छैन।
उहाँले पाउने चाहिँ कति रहेछ फेरि?
म तलब सेलेरी त उहाँको 120 केडी छ होइन, तलब 120 भनेको करिब 55,000 50,000 हुने भयो, 50,000 होइन होइन त्यो हुने भयो।
हजुर
तर कस्तो भने उहाँलाई पासपोर्ट पनि आवश्यक छैन। सुरुमा यहाँ पठायो अफिसले एजेन्ट मार्फत काठमाडौँको भिजिट भिसा जानुभयो होइन, भिजिट भिसा कुवेत पुगिसक्यो, दुबई मार्फत कुवेत पुग्नुभयो होइन।
हजुर।
कुवेत पुगेपछि सुरुमा एउटा अफिसले एउटा घर साबुले किनेर लान्छ, मान्छे छान्ने हो कि त्यहाँ अफिसमा आएर कस्तो हुन्छ कुवेतमा भने तपाईँले टन्न महिलाहरू हुनुहुन्छ त्यहाँ लाइन बस्या हुन्छ, साहु आउँछ, कुवेती साहु आउँछ, उसलाई कुन मनपर्छ, मानौँ अर्को मनपर्छ, एउटा बहिनी मनपर्छ, सपना भन्ने बहिनी मनपर्छ, उसलाई कति पैसा भने मोल तोक्ने हो, अफिसले कति पैसा भने त्यो तिरेर लाने हो, फेरि तिरेर ल त्यो कन्ट्याक्ट हुन्छ, 2 वर्षको कन्ट्याक्ट हो, 6 महिना कन्ट्याक्ट हुन्छ, त्यो फेरि उसले त्यो तिरेपछि फेरि सेलेरी चाहिँ पाउँछन् है, फेरि त्यो उसले गरेपछि सेलेरी पाउँछन् होइन।
लाइन लगाएर बस्ने।
अब त्यही लेडिज ल्याउन पऱ्यो भने फेरि के भन्छ, त्यो एजेन्टलाई हामीले फोन गरेर अब हामीलाई त भन्दैन, अब व्यक्ति मेरो यति खर्च भयो पैसा तिर्नु पऱ्यो भन्ने कुराहरू छ, 2 लाख 3 लाख खर्च भयो त्यो तिरेर बल्ल आउनु पाइन्छ भन्ने कुरा हुन्छ है।
हजुर।
एउटा मेरो सोइना महिनाकै पनि एउटा बहिनी चौधरी सोइना महिना 8को, त्यो बहिनीलाई हामीले गर्दै थियौँ, एउटा एजेन्ट थियो समथिङ निर्मला भन्ने एजेन्ट थियो, त्यो निर्मला हामीले कन्ट्याक्ट गर्दै थियौँ, छोप्ने तयारी पनि थियो, हामीले बिरुसित लगाइदिएको, घरको मान्छे आत्तिएर पैसा तिर्नु भयो कि हामीले तयारी थियो, उसलाई पैसा हालेर हामीले तपाईँको काभ्रे बनायो, सिन्धुपाल्चोक छोप्ने योजना बनाएको थियौँ हामीले, त्यसलाई छोप्ने योजना पनि तयार गरेको थियौँ।
ए
मान्छे सिन्धुपाल्चोक छ भने त्यहाँ छोप्ने योजना पक्राउ गर्नु पर्यो भने चाल्नुहुन्छ, हामीले कानुन दायरामा सजाय पनि दिएका छौँ।
ए पक्राउ गर्नु पऱ्यो भनेर त्यो प्रक्रिया पनि चाल्नु भएको थियो।
फेरि सबभन्दा फेरि बेरोजगारको समस्या, यो वैदेशिक समस्या भनेको सबभन्दा भनेको बेरोजगारी हो। बेरोजगारी चाहिँ भएर हो नि त मान्छे विदेश जान्छ, सबभन्दा समस्या बेरोजगारी हो, एउटा अशिक्षा हो होइन, अशिक्षा बेरोजगारी हो, हाम्रो देखा सिकी पनि हो।
बेरोजगारी भएर नै हो
फेरि केही देखा सिकी पनि अर्काको मैले पनि गर्न किन हुन्न भन्ने पनि छ कि फेरि यति गऱ्यो मैले गर्न किन हुन्न भने हाम्रो फेरि हाम्रो सिप नभइकन जान पनि यो समस्या हो।
अर्कोले यति गर्यो मैले पनि
फेरि चुनौती सुन्नु फेरि हामी सिप नभइकन जान्छ, आएर सिप नभइकन गर्दा उहाँ काम एउटा काम गएर गर्ने के हो त भन्दा त मानौँ घरको काममा जाने भयो लेडिज एकैछिन सपोज म भनौँ, अब नेपाल सरकार प्रतिबन्ध ल सरकार दिए पनि त त्यो घरमा काम गर्नलाई आइरनको त सबै कुरा सिक्न पऱ्यो नि, त्यहाँको सिस्टम भाडा पानी सिकेर वैधानिक बाटो भएर गएको समस्या पुरा आउन अब 18 घन्टा लेडिज 18 घन्टासम्म खाना पाउनु एक छाकमा काम गर्ने हो, त्यसमा सानो सुत्न पाउनु बिचरा होइन।
ठुलो चुनौती छ। हजुर।
कति मानिस त वेदना हुन्छ, मलाई जसरी निकाल्नु रुनुहोस् भन्ने भिडियो आउँछन् होइन। तपाईँको यहीँ पनि म पनि तपाईँ देखाउन सक्नुहुन्छ, धेरैका भिडियो पनि यहीँ पनि छन् मसित। मलाई समस्या छ दाइ, मलाई यस्तो छ, म मर्नलाई, म यहीँ मर्छु, म यहीँ मर्ने भयो भन्ने कुरा हुन्छ। कसो सम्बोधन गर्छ, हामीले सक्नेसम्म ल्याउँछौँ होइन। अब पुरुषको पनि अवस्था के हुन्छ भने, पुरुषको पनि अब कस्तो हुन्छ भने, पुरुषको पनि भिजिट भिसा जानुहुन्छ धेरै होइन, भिजिट।
मैले यहाँनिर जोड्दै गरेको के भन्दा तपाईँले उद्धार गर्दै गर्दाखेरि महिलाहरूको सङ्ख्या धेरै छ कि पुरुषहरूको सङ्ख्या धेरै छ उद्धार?
हजुर, महिलाको सङ्ख्या बढी छ।
महिलाको उहाँहरूको पढाइ लेखाइ चाहिँ कति हुने गर्छ सामान्यतया तपाईँले उद्धार
हजुर, यस्तो छ, कोही कोही त तपाईँ ब्याचलर डिग्री गरेर भेट्टे होइन, तपाईँको बेचेका बेचेकै एउटा पोखराको एउटा पूजा भने डिग्री पास गरेको थिएँ र क्याम्पसमा तपाईँको कार्यालयमा काम गरेको अवस्थामा त्यो इराकको मान्छे भन्न नहुने, मैले उहाँ उपनाम लिएँ मैले उहाँको होइन।
बेचिएका पनि?
त्यस्तो अवस्थामा किनभने समस्या आर्थिक विपन्ना, गरिबी होइन, अब घरको परिवार सम्बन्ध श्रीमानसी सम्बन्ध राम्रो नै, त्यो राम्रो सम्बन्ध नभएपछि के गर्ने, देखा सिकी गर्नु पऱ्यो, केही गर्नु पऱ्यो, नेपालको पैसा पुगेन भन्ने भयो। ल उहाँ इराकबाट आयो, एजेन्ट इराकबाट आयो, इराकबाट आएको समस्या भयो। हेर्नुहोस्, समस्या भयो, हामीलाई ल्याउनु पनि धेरै कठिन भयो। हामीले पनि राज्यसित गुहार त त्यही समन्वय गरेर त्यहाँको एनआरसी समन्वय गरेर सबै समन्वय गरेर ल्याउनु।
होइन, राज्य तपाईँले पनि त्यस्ता खाले व्यक्तिहरूलाई उद्धार गर्नको लागि सरकारकै चाहिँ स्वीकृति अब पर्मिसन अथवा सहयोग अथवा यही कानुनको परिधिमा रहेर चाहिँ यो कार्यहरूलाई चाहिँ सञ्चालन गर्नुहुन्छ, उद्धार गर्ने काम गर्नुहुन्छ।
हजुर हजुर
तर जो चाहिँ समस्यामा पर्नुभएको छ, जसलाई चाहिँ अब मलाई उद्धारको आवश्यकता छ भन्ने चाहिँ महसुस हुन्छ, उहाँहरूले सरकारलाई चाहिँ किन नसम्झाए होला?
हजुर, यस्तो छ, सरकारलाई भन्ने सम्झिनु खोज्नुहुन्छ उहाँले होइन, सम्झेर फोन गर्ने कहाँ भने मलाई थाहा छ, परराष्ट्र मन्त्रालय गर्नुपर्ने थाहा छ, गर्ने त कोही फोन लाग्दैन होला, उठ्दैन होला, उहाँलाई त्योभन्दा विश्वास बढी हामी भर्ती बढी भएको देख्नुहुन्छ उहाँहरूले। यहाँ चाँडै गयो, हामीले फेरि चाँडो फलो गर्ने हो, चाँडो गर्ने हो नि त। अब हुन त हामी सरकारमा आफै जाने हो, फेरि राज्यभन्दा राज्यलाई सहयोग गर्ने नि, हामी सहयोगी हो नि त, राज्यको सहयोगी भूमिका खेल्ने नि त होइन, राज्यको भूमिका अनुसार गर्ने हो। कोही कोही कुरा राज्यभन्दा बाहिर गएर पनि गर्नुपर्ने हुन्छ, किनभने सरकारले नसक्ने कुरा पनि ल्याउनु पर्ने हुन्छ, त्यो राज्यभन्दा बाहिर गएर पनि गर्न सक्ने अवस्था रहन सक्छ होइन, राज्यभन्दा बाहिर कुरा हुन्छ, तर राज्यलाई हामी सहयोग गरेर ल्याउने हो।
हजुर। उद्धार गर्दै गर्दा सबैभन्दा दुःखदायी तपाईँले उद्धार कार्य गर्दै गर्दाखेरि कसैलाई तपाईँले देख्दा पनि एकदमै मन खिन्न भएको अथवा तपाईँलाई नमजा लागेको केस, जसले एकदमै सिभियर दुःख पाएको?
हजुर, यस्तो देखियो त्यो त मैले कम्बोडिया ल्याउने सारू भाइलाई नै देखियो होइन, एकदम कस्तो देखियो भने उसलाई बिचरा मेन्टलै भएर आयो यहाँ बिचरा होइन, मेन्टलै भएर आयो, यस्तो दुःख त्यस्तो वेदना बन्धक पनि त्यति बनाइदियो एउटा बर्दियाको एउटा एजेन्टले होइन।
समथिङ बन्धक बनाएर उहाँलाई यति गरे, यति धाइयो। राजदूतावास नेपाल सरकारले सहयोग बोध गरेर हामीलाई नगरेको होइन, परराष्ट्र मन्त्रालयदेखि थाइल्यान्ड राजदूतावासले पनि गर्यो, अब त्यहाँको यहाँनिर अध्यक्षले पनि गर्नुभयो। अब म आफै पनि धेरै फलो गरेँ गरेँ गरियो। केही अब हामीले पनि यहाँबाट अरू गऱ्यो, उहाँ लागि जरिमाना पनि उहाँले यहाँले आफै मिलायो, व्यवस्थापन हामीले मिलाइयो होइन, मिलाएर हामीले गरियो। थाइल्यान्डबाट हाम्रो साथी हुनुहुन्थ्यो विष्णु गुरु, उहाँले धेरै सहयोग गर्नुभयो होइन। त्यो भूमिका खेलेर त्यसलाई ल्याइयो, एउटा त्यो ल्याइयो।
हजुर।
दोस्रो कुरा फेरि दुबईबाट एउटा भाइ हिमाल घिमिरे, हिमाल घिमिरे भनेको बाणगङ्गा वार्ड नम्बर 4 का भाइ हिमाल घिमिरे दुबईमा अलपत्र बाटा सुत्ने बाटा खाने अवस्था थियो हेर्नुहोस्।
भिजिट भिसामा गएर
भिजी भिसा गएर नोकरी नपाएर मेन्टलै भइसकेको अवस्था थियो। अहिले अस्ति भर्खर बल्ल 3 महिना 4 महिना राखेर बल्ल घर लैएछ मलाई, बुटोल सुधार उसमा राखेर उपचार गरेर हामीले होइन। समस्या त्यस्तो अवस्था छ कि तपाईँको दर्दनाक छ।
दर्दनाक छ है।
उहाँसित हामीले मान्छेसहित लिएर आइयो हेर्नुहोस्, मान्छे एक्लै पठाइदिन सकेन, उहाँ ल्याउन सक्ने अवस्था पनि थिएन। उहाँसित डाइरेक्ट दुबईबाट हामीले डाइरेक्ट त्यसलाई राजदूत सहयोग गरेर हाम्रो विषय तोयनाथ लम्सालजी होइन, उहाँले पनि समन्वय दुबईबाट गर्नुभयो होइन, हामीले गऱ्यौँ।
हजुर।
अब तपाईँको तत्काल हामीले समस्या घरका जब उहाँ समस्या घर आउनुभयो, बलराम खनाल मार्फतमा र हाम्रो मार्फत कमल घिमिरे मार्फत मसिमा आउनु समन्वय, यस्तो समस्या मेरो छोरो यस्तो छ, दुबई समस्या छ भनेपछि हामीले तत्काल फरवर्ड गऱ्यौँ। समस्या देखियो, देखेपछि हामी दूतावाससित समन्वय गरियो, तत्काल दूतावाससित फरवर्ड गर्यो, त्यहाँदेखि हाम्रो त्यहाँको एनआरसित समन्वय गऱ्यो, हाम्रो तोयनाथसित समन्वय गर्यो। गरिसकेपछि हाम्रो के भयो भने तत्काल त्यो हामीले अवस्था के देख्यो भने त्यसलाई 2 दिन नल्याइकन हामीले 30-40 लाख खर्च गरेर ल्याउने अवस्था थिएन फेरि। तर हामीले एकदम सबैभन्दा सबै हाम्रो शक्ति प्रयोग गरेर नेपाल राजदूत लाएर सबै नेटवर्क गरेर उहाँलाई लिएर आयो। ल्याउँदा पनि मान्छेसित ल्याइयो, ल्याएर उहाँको अभिभावकसित हामीले काठमाडौँ जिम्मा दिइयो होइन, फोटो यहीँ पनि छ। ल्याइसके फोटोलाई हामीले तपाईँको उपचार गराइयो, लगभग तपाईँको उपचार गरेर अस्ति भर बल्ल घर लानुभयो। त्यस्तो पनि दर्दनाक अवस्था पनि ल्याएका अवस्था छन्। मेन्टली अहिले त धेरै सुधार भइसकेको छ।
उहाँ
उहाँ फेरि भिजिट भिसा जान थियो हेर्नुहोस्, फेरि आफन्ती मार्फत जान थियो भने 4.5 लाख तिरेर हेर्नुहोस्, तिरेर भिजिट भिसामा जान थियो,
भिजिट भिसामा जानुभयो, 4.5 लाख रुपियाँ आफन्तलाई दिएर। उहाँ आफन्त कहाँ हुनुहुन्छ जानकारी भएन तपाईँहरूलाई?
जानकारी भएन। धेरै ठगिने फेरि आफन्त मार्फतै हो। फेरि वैदेशिक रोजगारमा सहिलो विश्वासिलो आफन्तीमा र भिजिट भिसामा आफन्ती मार्फत जस्तो हामीले कति केस दर्ता गर्न खोज्छौँ, मुद्दा चलाउन खोज्छौँ, हामीले मुद्दा चलाउन खोज्छौँ वैदेशिक टेलिभिजनको लास्टमा के हुन्छ, गरिबी विपन्नको कुरो त आर्थिक प्रब्लममा केस मिल्न जान्छ कि हामीले कति मानव ब्युरोबाट मुद्दा चलाउन खोज्छौँ होइन, हामीले धेरै प्रयास पनि गर्छौँ कि मान्छे दुई चारवटा तर लाउनु पर्छ, दुईवटालाई हामी छोपियो।
सजिलो। हजुर हजुर।
लास्टमा के भन्ने अब सर अब नचलाउनु मैले यति पैसा दिन्छु अब मिल्न पर्छ क्या भन्ने यस्तो यस्तो भनेको गरिबी होइन। मान्छे त आर्थिक समस्याले गर्दा त्यो गर्दा एकदम समस्या विकराल त्यो हो।
आर्थिक नेगोसिएसनले चाहिँ यी पहिलो नम्बरमा कुन चाहिँ देश आउँछ यो उद्धार माग्ने देशहरूमध्ये?
सबभन्दा बढी आउने कुवेतै आउँछ, त्यसपछि दुबई आउँछ, त्यसपछि साउदी आउँछ, त्यहाँ ओमन आउँछ, इराक आउँछ, कम्बोडिया आउँछ।
हजुर हजुर।
तब अहिले युरोपबाट पनि ल्याउँदैछ, युरोप पनि समस्या छ एकदम, अहिले युरोपतिर पनि समस्या बहुत आइरहेछ। तपाईँको भिजिटमा जानुहुन्छ उहाँ 8-10 लाख तिर्नुहुन्छ, उहाँ गएर बाटो खन्ने, खेती गर्ने, बुट्टा काट्ने काम हुन्छ, सेलेरी पर्छु, धेरै समस्या हामीले युरोपबाट पनि ल्याउँदैछौँ।
ए पोर्चुगल।
अस्ति भर्खर मैले कुवेतमा दुईजना युवा पनि ल्याएँ, त्यो खेलेको तपाईँको एकदम समस्या कि खालि बाटामा काम गर्ने समस्या त्यस्तो थियो। युरोपबाट पनि ल्याइयो हामीले तपाईँको यही कोभिड ल्याइयो तौलियाको साइडका।
होइन, काम त गर्नु पर्यो नि नेपाल।
काम त यस्तो हो, यहाँबाट एउटा काम गर्न जान्छ, लगाउन जान्छ, उहाँ गएर समस्या के छ भने तलब पनि नदिने, खाना पनि नदिने, कामै भनेको बाटो खन्ने, बुट्टा काट्ने,
जे काम भनेर गएको त्यो काम चाहिँ
त्यो कन्ट्याक्टभन्दा बाहिर कन्ट्याक्टमा काम गर्ने समस्या। र पासपोर्ट पनि आफूसित हुन्न होइन, यति समस्याको अवस्थामा फर्किनु पनि सकिन्न।
फर्किन पनि सकिएन पासपोर्ट नभइसकेपछि।
त्यहाँ त्यसलाई सोध्न फेरि समन्वय गरेर को मार्फत गएको त्यो नालीसहित खोज्न पऱ्यो कि, खोज्दै खोज्दै गरेर बल्ल ल्याउने हो।
तपाईँले कुनै एउटा विदेशमा फसेको हाम्रै नेपाली दाजुभाइको चाहिँ कथा हेरिसकेपछि र यस्ता कैयन समस्याहरू देखिसकेपछि अब यो उद्धार कार्यमा लाग्नुपर्छ, कसरी उद्धार गर्न सकिन्छ होला भनेर अहिले आज पनि केसमै छु म भन्दै हुनुहुन्छ।
हजुर हजुर
यो गर्दै गर्दाखेरि चाहिँ समाजसेवा गर्न सक्नु भनेको त एउटा त्यो निर्णय भनेको धेरै ठुलो निर्णय हो। जहाँसम्म अझ यो 21औँ शताब्दीमा योभन्दा ठुलो निर्णय चाहिँ अरू हुन सक्दैन र त्यसको लागि जुन किसिमको एफोर्ट चाहिन्छ यी सबै कामहरू गर्दै गर्दाखेरि आर्थिक पाटो रहन्छ। तपाईँ पनि मानव नै हो होइन?
हजुर
दैनिक जीवन चलाउनको लागि भने चाहिँ आर्थिक पाटो त अति आवश्यकता छ नि होइन, त्यसलाई चाहिँ तपाईँले कसरी परिपूर्ति गर्ने गर्नुभएको छ?
हजुर हजुर। यस्तो छ, आर्थिक सबै कुरा आर्थिक नै सब थोक पनि होइन होइन, तर चाहिने पनि चाहियो होइन। मान्छेले धेरै कुरा गर्छन् त कसरी जान्छ, हामीले फेरि जति ल्याएको छौँ उहाँसित आर्थिक लिँदैनौँ हामीले होइन। सकभर हामीले आफ्नै सहयोगबाट गरेको अवस्था पनि आर्थिक त हाम्रो अलिक स्रोत छ, अहिले हामीले साइड बिजनेस पनि हुन्छ।
उहाँहरूलाई ल्याउने कुरा तपाईँले NRNA अथवा चाहिँ अन्य कुनै संस्थाहरू जहाँदेखि हुनसक्छ त्यो गर्नुभयो।
हजुर
तपाईँ आफै पनि त सर्भाइभ त हुनु पऱ्यो नि त, तपाईँ आफू पो बाँच्नु पऱ्यो पहिला त, होइन?
हजुर पर हजुर
होल टाइमर यही सोसियल वर्कमै हुनुहुन्छ तपाईँ।
एकदम एकदम म पहिल्यैदेखि चाहिँ
मैले जान्न खोजेको र जति पनि हाम्रो पोडकास्ट हेरिराख्नु भएको छ उहाँहरूलाई पनि एउटा सिकाइ मिलोस् न।
हजुर हजुर।
हाम्रो पोडकास्टको मुख्य उद्देश्य नै तपाईँले अनुभव सेयर गरिदिनु भयो भने एउटा समाजसेवी बन्नको लागि चाहिँ।
यस्तो यस्तो हुन्छ, एउटा अलि आर्थिक अलि आफ्नो स्रोत अलि साइड बिजनेस पनि हुनु पऱ्यो होइन। केही नभए त फेरि सकिन्न होइन।
हजुर हजुर हजुर
सिधै सबै समाजसेवा मात्र गरेर त भोलि घर पनि खाना बिहान बेलुका खाऊँ बेलुका के खाऊँ भन्ने हुन्छ होइन।
हजुर
अलिअलि आफ्नो आर्थिकमा अलिकति दर पनि हुनु पऱ्यो र अलिकति साइड बिजनेस पनि हुनु पऱ्यो। साइड बिजनेस केही गरेपछि बल्ल आर्थिक स्रोत जोडेर बल्ल सेवा हुने हो।
हजुर।
जस्तो त्यसलाई म मेरो कुरा पनि त्यही हो, म आर्थिकमा साइड बिजनेस केही गर्छु होइन, त्यही गर्छु, केही समाजसेवा पनि गर्छु, त्यही हो खास।
बिहान उठिसकेपछि तपाईँ आफ्नो लागि कति समय चाहिँ छुट्याउनुहुन्छ?
हजुर।
मतलब बिहान उठिसकेपछि साँझ नसुतुन्जेल तपाईँ आफ्नै लागि र आफ्नो परिवारको लागि कति समय दिनुहुन्छ र समाजको लागि कति समय दिनुहुन्छ?
यस्तो छ, यो एकदम मेरो बिहान उठेपछि घरमा चारजना आइसक्यो हुन्छ। मेरो पहिलो समस्या भनेको त मेरो परिवारलाई भन्दा पुरा समाजलाई दिनुपर्ने हुन्छ। त्यहाँ मान्छे आइसक्यो हुन्छ बिहान घर
तपाईँ नउठ्दै पनि
नउठ्दै आउनुहुन्छ, समस्या हुन्छ घर यस्तो समस्या
त्यो घरमा आउने केस पनि वैदेशिक।
वैदेशिक हुन्छ, यस्तो हुन्छ। कोही कोही खाना नपाएर रासन कुरा हुन्छ, समस्या हुन्छ। कोही सामान्य चौकीको समस्या हुनसक्छ, कोही कोही नागरिकता नबनेको समस्या हुनसक्छ। मान्छे समस्या त हो नि, मेन कुरो सुन्दै पनि आवश्यक समस्या 50% हल हुन्छ। तपाईँ मान्छे कुरो सुन्दै पनि 50% समस्या हल भएर मान्छे जान्छ। यो नेपाली परम्पराको कुरा हामीले सुन्दैनौँ कि होइन।
हजुर।
उपदेश आइडिया दियो भने समस्या मान्छे विश्वास गरेर आएको हुन्छ होइन, बिहानै आएको हुन्छ, कुरा सुन्ने 50% त आफै हल भएको हुन्छ होइन। त्यहाँ उहाँको समस्या कसरी सल्लाह दिने सुझाव दिने कुरा हुन्छ। कोहीको मेरो यस्तो समस्या भयो भन्छ, कोहीले मेरो हस्पिटलमा एउटा भयो यस्तो छ त्यहाँ भनिदिनु पऱ्यो भन्नुहुन्छ होइन। त्यहाँ हस्पिटलमा भन्दै पनि त एउटा आग्रह गर्दै पनि त हस्पिटलमा केही निस्कनु भयो भने त उहाँ केही राहत त भयो। आफ्नो त के जाने, कुहीको सहारा एउटा एक रुपियाँ फोनमा त जाने हो, अरू त केही जान्दैन नि, आग्रह त्यति हो नि जाने। तर हामीले त्यति पनि गर्दैनौँ कि नेपालीको एउटा मूर्खता यो छ, हामी सक्ने सहयोग पनि गर्दैनौँ कि मान्छेलाई त्यति बोल्दै हुने हो नि त। हाम्रो न हाम्रो खोल्टीको पैसा जान्छ, न हाम्रो श्रम गयो त्यहाँ, त्यहाँ त हाम्रो केही पनि जाँदैन नि त। गर्न सके त्यसरी पनि समस्या समाधान हुन्छ। जस्तो हामीले त्यो पनि गर्छौँ, त्यसरी हो कि मेन कुरो। समस्या त मनबाट त परिवार त मिलाउनु पऱ्यो।
ठ्याक्कै तपाईँलाई मैले सोधेको आफू र आफ्नो परिवारको लागि कति समय र समाजसेवाको लागि कति समय?
यस्तो घरमा 24 घन्टामा यस्तो घरको लागि अब 24 घन्टा घरको लागि हामीले 10 घन्टा घरको लागि दिन्छ, 10-12 घन्टा, अरू त समाजसेवामै जान्छ।
24 घन्टामा। त्यसमा सुत्ने समय पनि गरेर
त्यही हो, फेरि सुत्ने समय पनि जोडेर एकदम एकदम।
जोडेर।
कहिलेकाहीँ घरलाई धेरै दिएला 20 घन्टा पनि जाला, 22 घन्टा पनि जाला, कुनै त्यस्तो पऱ्यो भने होइन।
हजुर
कुनै दिन 2 दिन समाजसेवा घरकै काम पनि हुनसक्छ। कहिलेकाहीँ 24 घन्टा पनि समाजसेवा हुन्छ। त्यो एकुरेट फिक्स त फेरि हुँदैन है, एकुरेट कोही अवस्था हेरिकन पनि हुन्छ। कोही कोही क्रिटिकल अवस्था भयो भने त फेरि सबभन्दा ठुलो समाजसेवा पनि भयो, कहिलेकाहीँ घरकै अवस्था पनि भयो भने घरको पनि हेर्नुपर्ने हुन्छ। त्यो अवस्था हेरिकन पनि हुन्छ फेरि।
हजुर हजुर। यो जुन पाटो तपाईँले गरिराख्नु भएको छ,
हजुर।
ती मान्छेहरू विदेशबाट फर्किँदै गर्दाखेरि चाहिँ सबै मान्छे आर्थिक रूपले कमजोर हुन्छ कि कसैसँग चाहिँ पैसा पनि राख्नुभएको हुन्छ कि के हुन्छ कि सबैलाई चाहिँ कतैबाट चाहिँ फाइनेन्सियली आर्थिक रूपमा चाहिँ उद्धारको लागि रकम जुटाउनु पर्ने हुन्छ कि?
यस्तो हुन्छ, कोहीको अवस्था के हुन्छ, उहाँ समस्या भए पनि आर्थिक उहाँले जस्तो टिकट गर्न सक्ने अवस्था हुन्छ, कोहीको हामीले टिकट गरिदिनु पर्ने कुरो हुन्छ, कोहीको यहाँ आएर पनि घर कति मान्छेको त काठमाडौँ ल्याइसकेपछि घर आउने भाडा पनि
होइन, कतिपय आफूसँग पैसा भएको तर चाहिँ फर्किन आवश्यकता भएको
उद्धार गर्न पनि आवश्यकता हुन्छ। हो एकदम त्यो छन्, त्यो हुन्छ, त्यो पनि हुन्छ, एकदम हुन्छ, त्यो पनि हुन्छ फेरि, त्यो पनि हुन्छ।
त्यस्ता पनि मान्छे भेट्नु भएको छ।
जस्तो यस्तो छ कि धेरै कुरा हुन्छ। जस्तो विदेशमा कस्तो छ भने हामीले सब पनि ल्याउँछ विदेशमा मरेका है, विदेशमा जो अलपत्र विदेशमा मरेका हामीले यो बुटोल 14को ल्याइयो दुईजना, अनि देवदहको ल्याइयो, सैन्यमिनाको ल्याइयो, जापानदेखि पनि ल्याइयो।
हजुर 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 हजुर।
हामीले जापानको एउटा मरे छविलाल पाण्डे सैन्यमिनाका उही सब गार्डन तयारी थियो। हामीले त्यहाँ मलाई कसरी भन्नु ल्याउँछ, हामी जापान इराकबाट पनि ल्याइन्छ, सबैबाट ल्याइन्छ कि यो त्यो कुवेतबाट पनि ल्याइन्छ, हामी देवदहबाट पनि ल्याइयो, तपाईँ ओमानबाट पनि ल्याइयो होइन।
जापानदेखि सब ल्याउनु भएको?
सब ल्याउनुमा समस्या पनि हामीले विदेशबाट त्यो एक्सिडेन्ट हुन्छ, कालगति मर्नुहुन्छ, विभिन्न केसबाट मर्नुहुन्छ, यसलाई ल्याउने कुरा पनि नेपाल सरकार मार्फत हामीले ल्याउने पहल पनि गर्छौँ। सरकारले सकेन भने त्यहाँ यहाँनिर त्यहाँको लोकल लगाएर पनि हामीले आफै वा सरकार राज्यले गर्ने कुरा पनि हुन्छ। जस्तो के हुन्छ भने तपाईँले यो बुझ्नुपर्ने कुरा, वैदेशिक रोजगार विभागमा श्रम गरेर गएछ भने राज्यले खर्च बिहोर्छ, यो पनि बुझ्नुहोस् फेरि, यो सबैले बुझ्नु।
ए ए ए
यदि श्रम गरेर गयो भने राज्यले बिहोर्दैन फेरि, यो पनि बुझ्नु पऱ्यो, यो पनि बुझ्नुपर्ने आवश्यकता छ। जसले श्रम गरेर त सब ल्याउनु पर्यो, सबै राज्यले बेहोर्छ, खर्च बेहोर्छ, राज्यको जिम्मेवारी हुन्छ जुन देशमा गए पनि।
राज्यको जिम्मेवारी भयो।
यदि श्रम नगरेर भिजिट गएर राज्यले बिहोर्दैन, त्यो हामीले आफै संस्था नेटवर्किङ गरेर चाहिँ ल्याउने कुरा हुन्छ।
हजुर। तपाईँले उद्धार गरेका जति पनि मान्छेहरू हुनुहुन्छ उहाँहरू त सायद सम्पर्कमै हुनुहुन्छ होला।
हजुर हजुर हजुर,
नेपाल फर्किसकेपछि चाहिँ उहाँहरूको अवस्था के छ
यस्तो छ नेपाल होइन, म बुझ्छु, मैले बुझ्छु, फोनमा नेटवर्क हुन्छु।
त्यो बुझ्नुहुन्छ अथवा?
कति मान्छे त अब यहाँ आइसक्यो फेरि के रोजगार सिक्न विदेश पनि जानुभयो फेरि बिचरा, बाध्य पनि छ नि त फेरि।
ए बाध्यता त छ।
हिजो ठगिनु भयो, अहिले वैधानिक बाटोबाट जानुभयो होइन।
ए ए ए हजुर।
वैधानिक पनि राम्रो हुन्छ, सम्झिनुहुन्छ होइन। कोहीले फेरि कस्तो हुन्छ भने सिपमा जोडियो, कति मान्छे यहाँ सिपमा पनि जोडियो, कोहीले अटो चलाएर बस्नुभयो, कोहीले मिसिन चलाउनु भयो होइन, कोहीले अब गाडीको सगमीको ड्राइभर सिक्नुभयो, कोही सिलाइ कटाइ गर्नुभयो, कोही आइआरमा जोडिनु भयो, कोही अब फेरि बाध्य कोही पनि सिप पाइएन भने फेरि विदेशी जानुभयो होइन।
हजुर।
कोही अब बेरोजगारी छ केही पनि पाउनु भएन, समस्या, कोही बिरामी भएको त केही पाउने कुरो पनि भएन, अवस्था धेरै दर्दनाक।
भएन।
तर यसमा के हो, राज्यले पुनर्स्थापना गर्नुपर्ने हो, आय आर्जन जोड्नु पर्यो राज्यले नीतिमा कानुनमा त छ, तर त्यो गर्न सकेन। नेपाल कानुन स्वतः जोडेछ नि होइन, अब आय आर्जन जोड्न सकेको छैन। कतिमा महिला उसले माइती नेपालले पनि तालिम दिएर आय आर्जन गरेको, कतिलाई अटो व्यवस्था अटो पनि दिएछ होइन। हामीले अटो जस्तो 80% राज्यले नेपाल सरकारले 20% व्यक्तिले गरेर पनि गरिरहेछ होइन। त्यो पनि कसैलाई फेरि स्किम जोडिदिएछौँ, कतिलाई तपाईँको मिस्त्री काम सिकाएर पनि तपाईँ गरेर आयो आत्मनिर्भर गरेर विदेश लाने काम पनि भयो।
ए विभिन्न स्किमहरूसँग सकेसम्म जोड्ने।
कति फेरि सिक्न जानुहुन्न। फेरि कस्तो विदेशमा एउटा समस्या कस्तो आउँछ भने एउटा मान्छे उहाँ नाटक गर्नु दुबईमा, हामीले त्यहाँको एनआरसी गरेर विदेशबाट आँखा देख्दैन भनेर भन्नुभयो होइन। त्यहाँ एकदम गरेर हामीले डलर जरिमानातिर ल्याइयो। सुन्नुहोस् है, समस्या एकदम भयो, समस्या आँखा ड्यामेज घर परिवार पुग्नुभयो, त्यहाँको वार्ड अध्यक्षले भन्नुभयो, त्यहाँ सबैलाई लाइयो, त्यहाँको यहाँनिर राजदूतलाई लाइयो, बिरामी भएकै हो ल्याउनु त पऱ्यो नि भन्ने कुरा भयो। तर यहाँ ल्याइसकेपछि उहाँले नाटकीय रूप भन्नुको पछि हामीले एकछिन भेट्न जानुभयो, अब अपाङ्ग परिचयपत्र बनाइदिनु पऱ्यो भन्ने कुरा भयो कि अब भत्ता खानु त पऱ्यो नि बिचरा, आँखा नदेख्ने अरू स्रोत त छैन त्यसलाई भन्ने सोचेर हामी उहाँ घर जाँदा उहाँ जङ्गलबाट फेन्टा बोकेर आएको देखियो कि उहाँ 2 नम्बर काम गर्छ, ओ उहाँ नाटकै होइन।
छैन।
त्यहाँ म सोधेँ तपाईँ त आँखा देख्नु कति फेन्टा ल्याउनु भने, दाइ मलाई आउन थियो र पो त्यो गरेको भन्नु हो कि। तर म टाउको धिक्कार पनि हो, यस्तो पनि भेटिने छ भन्ने भयो कि। त्यसले एउटा पाठ पनि सिकायो। कति मान्छे फेरि बनाउने नाटक पनि गरेको हुन्छ। त्यो कुरा एकदम हामीले केयरफुल भएरै गर्छौँ फेरि, एकदम केयर हामी परिसक्यो, हामीले त्यो भनेको भएर मात्रै मान्दैनौँ।
जसमा तपाईँ पनि पर्नु। जो साँच्चीकै वैदेशिक रोजगारमा समस्यामा पर्नुभएको छ उहाँहरूलाई चाहिँ उद्धार मिलोस्, त्यसको चाहिँ कसरी पहिचान गर्ने, कसरी निक्रोल गर्ने भन्ने कुरा चाहिँ तपाईँहरूले अनुभव भइसकेको छ। र यदि कोही विदेश जाँदै हुनुहुन्छ, गल्फ कन्ट्रिजहरू भए, जापान भयो, युरोप भयो या जुनसुकै देश, आफ्नो एउटा सपना अथवा आफ्नो एउटा जिम्मेवारी अथवा विभिन्न समस्याहरूलाई चाहिँ समाधान गर्नको लागि वैदेशिक रोजगारमा जाने, केही आर्थिक जो गर्ने र सेटल हुने भन्ने धेरैको सोच हुन्छ।
हजुर
यसरी विदेश जाँदै गर्दा अहिले चाहिँ कोही भिजिट भिसामा जाने, जति पनि तपाईँले भन्नुभएको छ विभिन्न छन्, युरोप जाने एकदमै ट्रेन्ड नै चलिरहेछ। अब चिया पसलमा जानुहोस् अथवा चाहिँ तपाईँको किरानामा जानुहोस्, पार्कमा जानुहोस्, जताततै विदेश जाने भन्दा अरू चाहिँ कुराकानी बस नभएको ठाउँ हुँदैन, नेपालमा त छैन भन्ने हुन्छ।
त्यही नै छ एकदम। हजुर,
अब विदेश जाँदै गरेका मान्छेहरू जति पनि हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू विदेश जाने सोच बनाउँदै हुनुहुन्छ अथवा जो जाँदै हुनुहुन्छ उहाँहरूका लागि चाहिँ सुरक्षित बाटो चाहिँ के हुन्छ वैदेशिक रोजगारमा जानका लागि?
सबभन्दा मैले हो यो मुख्य कुरा के हो नेपाल सबभन्दा पहिला सिप सिक्न पऱ्यो, सिप सिकेर जान पऱ्यो। सिप सिकेर यो तालिम प्राप्त भइसकेपछि के हुन्छ र त्यो देश कुन देशमा जाँदै हुन्छ त्यो देशको मान्यता छ छैन,
नेपाल सरकारको
सरकारसित मान्यता छ कि छैन त्यो बुझ्न पऱ्यो, पहिचान गर्न पऱ्यो।
पहिचान गर्नु पर्यो पहिला।
त्यसपछि त्यो बुझिसकेपछि हामीले मेडिकल गर्नु पऱ्यो। त्यो अब मानव मेनपारबाट जान्छ, ल मानव सरकारले गयो होइन, एकदम बुझेर सबै चेक गरेर वाट्सएपमा त हेर्न पाइन्छ, भिसा ओरिजिनल हो होइन सबै हेर्न पाइन्छ नि त होइन।
ए हेर्न पर्यो।
सिप सिकेर ओरिएन्टेसन गरेर तालिम लिएर त्यहाँबाट पैसा दिँदा पनि कस्तो गर्नु पऱ्यो भने ब्याङ्किङ प्रणाली मार्फत गर्नु पऱ्यो कि तपाईँ खातामा हालिदिनु पऱ्यो, चाहे मेन पावर होस् चाहे एजेन्टै होस् होइन। वैदेशिक रोजगार खुलाएर गर्नु पऱ्यो, होइन, सुरक्षित गर्न सुरक्षित भुक्तानी गरिदिएपछि के भन्छ, भोलि त्यो ठगियो भने त के साल्न पायो नि त, वैदेशिक रोजगार खुले हुन्छ त, कति मान्छे बिचल्ली पर्यो, कति मान्छे बिचल्ली पर्यो भने प्रमाण नपुगेर त पैसा पाउँछ।
सुरक्षित भुक्तान। प्रमाण भयो आफूसँग।
अहिले भर्खरै मसित आउनु उहाँ 15 लाखमा ठगिन भयो, मसित सँगै आउनु है, उहाँ पनि वैदेशिक रोजगारमा तपाईँको अस्ट्रेलिया पठाउँछु भनेर ठगेको मान्छे हामीले केस हाल्छौँ, 2-4 दिनमा जग्गा दिएर मिलाउँदैछौँ हामीले, एजेन्टले अब मिलाउँदैछौँ, अब यस्तो अवस्था छ। उहाँ आफै पनि पीडित हो,
ए जसलाई लिएर आउनु भएको छ उहाँ पनि पीडित।
जसलाई ल्याउनु, हजुर हजुर, यस्तो अवस्था पनि छ कि हेर्नुहोस्। अब गर्दा उहाँलाई युरोप पठाउँछु भने 15 लाख खाइदियो एउटा एजेन्टले अर्घाखाँचीको होइन, नाम नभनौँ, उहाँ पीडित हुनुभयो। उहाँलाई पनि हामीले मार्फत भूमिका वैदेशिक रोजगार मुद्दा दर्ता भयो, लास्टमा हामीले जग्गाले अब पैसा उहाँ स्रोत नभएपछि लास्टमा जग्गा दिन्छु भन्ने कुरा भयो, जग्गा लिएर केस मिलाउने अवस्था पनि हुन्छ। तर जग्गा लिएर केस मिलाउँदै गर्दा पनि यहाँ मिल्दैन नि त, किनभने वैदेशिक रोजगारमा खातामा पैसा हाल्नुपर्छ, त्यो अनुसार मिलाउनु। र वैदेशिक जाने जुन मान्छे हुनुहुन्छ उहाँले के गर्नुपर्छ भने सुरुमा पासपोर्ट बनाउनुहुन्छ है, सुरुबाट जडो पासपोर्ट बनाइसकेपछि तपाईँ कुन आधिकारिकले विज्ञापन गरेछ बुझ्न पऱ्यो उहाँले, वा आफ्नो मान्छेबाट बुझ्न पऱ्यो, मेन पावरमा बुझ्न पऱ्यो, मेन पावरलाई बुझी आधिकारिक मेन पावर हो कि होइन। कति शाखा खोलेका बुटोलमा तपाईँको आधिकारी यहाँ ऊ छैन, हामीले यो बुटोल कुरा गर्नुहुन्छ, कति उहाँ दर्ता नभएका पनि भेटिन्छन् पनि छन् कि अधिकारी न उहाँ सम्पर्क नभए विभागमा हेर्दा हामीले भेटेको अवस्था पनि छ।
ए बुटोलमै भएका मेन पावर। अच्छा।
त्यो आधिकारिक हो कि होइन त खोज्न पऱ्यो तपाईँले,
फेरि आधिकारिक मेन पावर रहेनछ भने त्यस्तो मेन पावरबाट जाँदाखेरि
ठगिने सम्भावना बढी भयो नि त, ठगियो नि त, अधिकारी नभए त ठगियो नि, ठगियो नि त, ठगियो।
ठगियो।
त्यही भएर आधिकारिक मेन पावर हो भने र मेन पावर गरेर सबै बुझ्न पऱ्यो, सिप सिक्न पऱ्यो, ओरिएन्टेसन गरेर मेडिकल फेरि अनफिट भएको मान्छे जानु भएन। यहाँ कति मान्छे आफू कमाउँदा म फिट गराउँछु भने गरेर उहाँ गएर विदेशमा गएर फेरि म पनि मेडिकल गर्छ नि त, त्यहाँ मान्छे त फर्केर आएको हुन्छ होइन, त्यो पनि भोलि मान्छे उजुरी लाग्दैन, त्यो पनि मेडिकल फिट भएर मात्र जानु पऱ्यो।
म पनि हुन्छ।
त्यति गइसकेपछि जब त्यति गइन्छ हामी सबै कुरा बुझेर मेडिकल सिप सिक्यो, ऊ भयो, तालिम भयो, वैदेशिकमा पैसा बुझ्यो भएपछि टिकट अब टिकट हुने हो र सबै भएपछि नि अब नेपालको भूमिबाट जानु पऱ्यो, नेपालको एयरपोर्टबाट जानु पऱ्यो र एकपल्ट सबै डकुमेन्ट भिसादेखि सबै डकुमेन्ट टिकटदेखि सबैपट्टि घर राख्न पऱ्यो, उहाँले घर दिनु पऱ्यो कि राखिदिनु पऱ्यो।
राखिदिनु पऱ्यो।
भोलि उहाँ ठगिनु त के साल्न पाइयो त, वैदेशिक रोजगार विभागमा ऊ समन्वय सबै प्रमाण पुग्यो त, उहाँलाई भोलि विदेशमा मृत्यु हुनुभयो होला, माने विदेश मऱ्यो भने त्यहाँको कम्पनीले क्षतिपूर्ति दिने भयो। नेपालको तपाईँको वैदेशिक रोजगार बोर्डले 10 लाख पाउँछ, श्रमबाट तपाईँको 14 लाख पाउनुहुन्छ होइन, उहाँको देशले इन्सुरेन्स दिने कुरो छुट्टै कुरो, कोहीको करोड। मैले वैदेशिक रोजगारमा मरेका एउटा बहिनीको त हामीले 1 करोड 40 लाखसम्म निकालिदिएँ भाइ साउदीमा मरेर पनि, कोहीको 9 लाख। त्यो किन हामीले धेरैका यस्ता पनि उद्धार गर्थ्यौँ, हामीले बिना स्वार्थ आफ्नै खर्च गरेर पनि निकालिदिएको अवस्था पनि छन् कि हामीले धेरैका। यो कुरा त्यही मात्रै सबै कुरा बुझेर गएको त प्रक्रिया पाइन्छ त। राज्यले त धेरै सुविधा दिएछ त, हामीले त्यो बुझेकै छैनौँ। हामीले राज्यलाई घचघचाउनु पऱ्यो,
दोष मात्र धेरै दियौँ त,
दोष दिन्छ हामीले हो।
त्यो एउटा संस्कारै भयो कि जस्तो महसुस गर्नुहुन्छ?
अनि संस्कार पनि हो, पर राज्यले अलिक कम पनि सुन्छ, अलिक बहिरो पनि छ है, फेरि अलिक बहिरो पनि छ, फेरि बहिरो पनि धेरै घचघचाउनु पर्छ, सुन्नु चाहिँ पर्छ।
तर सुन्नु चाहिँ पर्छ नि त
बरु चाहिँ राज्यले पनि अब यस्तो हुन्छ, राज्य फेरि कस्तो हुन्छ, यो ल्यान्डलाइन फोन नम्बर दिन्छ त फोनै उठ्दैन क्या बिचरा, समस्या छ।
त्यही कुरा।
अब जस्तो
हुनसक्छ त्यो ल्यान्डलाइन फोन उठाउनको लागि जुन मेन पावरको आवश्यकता रहन्छ त्यसलाई व्यवस्थापन गर्नुपर्ने अथवा केही कुराहरू होलान् राज्यका कुराहरू चाहिँ।
त्यो चाहिँ गर्नुपर्छ राज्यले।
तपाईँ यतिकै हिँड्दै गर्दाखेरि, यात्रा गर्दै गर्दाखेरि पनि कोही मान्छे दुखी असहाय यस्तो किसिमको भेट्दै गर्दाखेरि चाहिँ के गर्नुहुन्छ तपाईँ त्यो अवस्थामा?
यस्तो हामी जस्तो यस्तै हिँडिन्छ, हिँड्दा कोही दुःखी भयो, अस्ति भर्खर पनि मैले एउटा समस्या परेँ, गुल्मी जान पर्ने मान्छे भयो, भाडा भएन गुल्मी, हामीले मुर्गीबाट भाडा हालेर मान्छेलाई घर पठाउने काम पनि गरियो। कति मान्छे त्यस्तो दुःखी आयो भयो, कति खाना छैन भने हामीले चामल पनि दिन्छौँ। हाम्रो टिम छ, हाम्रो संस्था छ, अभियन्ताको टिम छ, हाम्रो टिमै छ नि, हामीले साथीभाइ उठाएर हजारौँ नास्ता खर्च गराएर पनि गर्छौँ होइन।
ए टिम बनाउनु भएको छ।
टिम छ कि साथीहरू सबै, कोही विदेशमा, रूपन्देही देशभरिको नेटवर्क छ हाम्रो, देशभरिको नेटवर्क छ होइन।
टिम भनेको ए रूपन्देहीकै मात्र टिम भयो? ए देशैभरिको नेटवर्क छ। ए टिमका कोही चाहिँ विदेश हुनुहुन्छ?
कोही विदेश हुनुहुन्छ, कोही इराक पनि हुनुहुन्छ, कोही दुबई हुनुहुन्छ, कोही ओमन हुनुहुन्छ, कोही कुवेत हुनुहुन्छ, प्रत्येक देशमा छरिनु भयो होइन।
ए
हामी उहाँ मार्फत पनि हामीले सहयोग गर्छौँ, हामी साथी मार्फत सहयोग गर्छौँ। जस्तो हामीले कोही विद्यार्थी भर्ना हुन सकेन, अभिभावक हुन सकेन, कोही पढ्न पाएन भने हामीले उसलाई भर्ना शुल्क पनि दिन्छौँ, छात्रवृत्ति कापी कलम पनि बाँड्छौँ। हामीले विभिन्न विद्यालयमा छात्रवृत्तिका कापी कलम ड्रेस पनि बाँडेको अवस्था छ होइन। अब जानुभयो, अहिले पनि चलिरहेको छ हाम्रो होइन।
निरन्तर गर्दै जानुभएको छ यो कुरा।
र हामीले कति मान्छेलाई यो झुल बाँड्न पाएन, लम्खुट्टे गर्मीको महिना यस्तो छ भने हामी झुल पनि बाँडिरहेको छौँ। अब हामीले गडुवा बाँड्यौँ, सोइने महिना बाँड्यौँ, धेरै ठाउँ बाँडिसकेको छौँ, झुल पनि बाँड्छौँ हामीले। झुलबाट झुल किन्न नसक्ने अवस्था पनि हुन्छ, झुल सामान्य कुरा, 250-300 कुरा हो, कति त्यो सक्नुहुन्न नि त फेरि, त्यस्तो अवस्था झुल पनि बाँड्छौँ।
अब पढ्न नभए कापी कलम भर्ना पनि हुन्छ, हामी अभिभावक पनि बनिदिन्छौँ। अब कोही भाडा भयो भने हाम्रो औषधि उपचारलाई पनि हामीले कोही छ अब बिरामी भयो भने आर्थिक स्रोत केही सक्ने स्रोत पनि हामी जुटाइदिन्छौँ। अब मानवीय सेवा नै हो, सेवा नै धर्म त वास्तव त्यो हो नि, सबै उद्धारमा त सेवा त होइन नि।
अब त्यो हरेक कार्यहरूमा चाहिँ स्वार्थ हुन्छ भन्ने चाहिँ सुनिन्छ र त्यो कता सत्य हो या होइन त्यो तपाईँले नै जानकारी गराउनु होला।
यस्तो मान्छेले
अब मैले यहाँनिर जोड्न खोजेको के हो भन्दाखेरि चाहिँ समाज सेवामा लाग्दै गर्दाखेरि चाहिँ कतिपयलाई चाहिँ राजनीतितिर पनि लागेर समाजसेवा पनि सँगै लैजानुपर्छ भन्ने पनि हुन्छ। यो राजनीतिलाई कसरी लिनुहुन्छ? राजनीति पनि समाजसेवा हो।
यस्तो राजनीति सोही सदुपयोग गरेर समाजसेवा हो। अहिले राजनीति अलिक फरक भयो कि तपाईँको के छ भने राजनीति एउटा गन्ध फरक गन्ध भयो अहिले। किन जेमा समाजसेवा राजनीति जोड्न पनि हुन्न, समाजसेवा छुट्टै पाटा, राजनीति छुट्टै पाटा हो होइन। राजनीति भनेको देशको एउटा नीति कानुन बनाएर गर्ने कुरा भयो, कानुन सरकार नीति बनाएर राज्यको ऊ भयो। सेवा भनेको त सबैलाई जुन दुःखी पीडित सबैको सेवा गर्ने कुरा नि त फरक फरक हो होइन त। दुइटै जोड्दा त सेवा त राज्यले पनि सेवै हो, राजनीति सेवै हो, त्यो पाटा व्याख्या गर्ने हो नि त होइन।
हजुर
दुइटैको आफ्नो व्याख्या हो, त्यो दुइटै व्याख्या हो।
हजुर,
जस्तो हाम्रो सेवा भनेको हाम्रो जस्तो तपाईँले भन्नु नि यो सेवा केही स्वार्थ जोडिएछ भन्नु नि, हाम्रो विश्वार्थ निस्वार्थ राजनीति सेवा हो। हुन केही मान्छे भन्छ स्वार्थ छ, केही न केही छ, कतिले के भन्छन् कतिले के भन्छन्, तर हाम्रो निस्वार्थ सेवा पनि लागेको हुन्छ हामी। किनभने हाम्रो पनि सेवा हो नि त, समाज सेवा हो नि त हाम्रो। अनि केही जोडे हुन्छ मान्छे केही न केही छ भन्छ। हुन त म 5 वर्ष जनप्रतिनिधि भएको मान्छे हो होइन। मेरो कार्यकालमा मैले आफै 24 घन्टा, अहिले मेरो बेला कोरोनाको टाइम थियो भने म प्रत्येक मान्छे डराउँथेँ त्यो बेला। तपाईँ बिरामी घर घर पुग्थेँ म, लास बोकेर सत्कार गर्न पुग्थेँ म घाटमा पनि पुग्थेँ, हस्पिटल पुग्थेँ म डर लाग्थ्यो, म घर पनि कति दिन आइनँ, म सबैले मलाई छुन डराउँथेँ।
डर लाग्दैन थियो?
त्यही बेलामा म जब यो सालजनी पछिल्लो माविमा म आफै किन गरेर मान्छे लिएर आएँ हेर्नुहोस्, जो इन्डिया कोरोनाको बेला म आफै गाडी लिएर लिँदै गएँ, मलाई त्यो बेला हाकिम पनि डराएँ, मसित छोइनँ, हाम्रो मेयर साहब डराए, सबै टिमै डराए, स्वास्थ्य शाखा प्रमुख छोइन डराए। मलाई पनि तनाव लाग्यो सुरुमा, म पको सेयरिङ दुःखको सेयरिङ गरेँ तपाईँलाई मैले त्यहाँ, ओहो म गएँ भन्ने भयो, कोरोना ज्वरो आएर मरिन्छ भन्ने भयो। सुन्नुहोस् है, ओहो मसित छोइ डरायो त मान्छे भन्ने भयो कि म आफैको मास्क लगाएर गएँ। त्यहाँदेखि घर आएर म छुट्टा सोधेँ, राति सुत्छु छाम्छु, ज्वरो आयो ज्वरो आयो, आफूको कोतहल हुने रहेछ। म ज्वरो आएको यस्तो अपला नभए त म भन्यो त्यहाँ पाएको दिन होइन छन् गर्नुपर्छ, मन बोल भयो छन् म बढी गर्न लाग्यो, प्रत्येक घर जान थालेँ, समस्या भएको भने झन् म प्रत्येक फिल्डमा खट्थेँ, मान्छे बिरामी लिएर जान थालेँ।
तपाईँ वडाको प्रतिनिधि अथवा वडा अध्यक्ष भएर काम गर्दै गर्दाखेरि चाहिँ जति राशि स्पेसिफिक स्यालेरी अथवा केही रकम आउँछ नि त, महिना महिनामा आउने गर्छ, त्यो रकमलाई तपाईँले आफैलाई प्रयोग गर्नुभयो अथवा त्यसलाई पनि समाजसेवामा राख्नु, के गर्नुभयो त्यसलाई?
यस्तो त्यो केही आफैलाई पनि अब फोन गर्नुपर्छ, केही खर्च हुन्छ, हिँड्नुपर्छ, तेल हाल्नुपर्छ, सबै खर्च हुन्छ नि त होइन। केही समस्यामा पनि लाग्यो, त्यही हो। त्यो सेलेरी त एउटा भन्ने मात्र, त्यो सेलेरी त केही पनि हुँदैन एकदम।
है, कति थियो तपाईँ?
यस्तो छ सेलेरी त अब वार्ड अध्यक्षको 20-22 हजार त हुने हो होइन। 20 हजार अब मोबाइल गरेर हिँड्न पऱ्यो, मिटिङ हुन्छ, कोही माथि आर्थिक सहयोग माग्न आएका हुन्छन्, अब नगर भने त्यसले दिन मिल्दैन, त्यो व्यक्तिगत दिने त्यही सेवा त्यस्तो चाहिँ हुने।
हजुर
जस अहिले वार्ड अध्यक्षको समस्या त्यही, मान्छे बुझ्नेले धेरै कुरा बुझिया हुन्छ, फेरि ए ठुलै हुन्छ वार्ड सेवा भनेपछि वास्तविक केही पनि छैन। एउटा कलम किन्न पऱ्यो भने नगरपालिका जानु पर्थ्यो, एउटा त्यस्तो अवस्था थियो। अब मान्छे आउँछ नगरपालिका, हाम्रो बेला के थियो भने 5,000 खाजा खर्च दिन्थ्यो वार्डमा सरकार कर्मचारी। अब 5,000 कति हुन्छ, वार्डको कर्मचारी हुन्छ, त्यो उल्टो 5-7 हजार त वार्डकै खर्च हुन्थ्यो, हाम्रो व्यक्तिगत खर्च हुन्थ्यो, त्यस्तो अवस्था पनि हुन्थ्यो।
है। अब आजको हाम्रो पोडकास्टलाई चाहिँ मोटामोटी यहीँनिर चाहिँ हामीले बिट मारौँ। अझै तपाईँले यो जुन समाजसेवाको कार्यलाई चाहिँ अगाडि बढाउनु भएको छ, मानवताको जुन आवाज छ तपाईँको, यसलाई निरन्तर अगाडि बढाइरहनु भएको छ, अझै बढाउनुहोस्। र अन्तिममा जति पनि हाम्रो वैदेशिक रोजगारीमा जाँदै हुनुहुन्छ, जानुभएको छ, अथवा हामीलाई अहिले हेर्दै गर्दाखेरि कोही साँच्चीकै समस्यामा पर्नु भएको छ भने तपाईँलाई कसरी सम्पर्क गर्ने?
यस्तो छ, तपाईँले यदि सबै समस्या वैदेशिक रोजगार समस्या हुनुहुन्छ भने तपाईँले यो ब्रोडकास्ट मार्फत पनि आउन सक्नुभयो होइन। तपाईँले यदि मलाई सम्पर्क गर्न सक्नुहुन्छ भने म डोलराज भण्डारी, मेरो वाट्सएपमा पनि उहरू जोइन म अब इमोस धेरै हेर्न सक्नुहुन्छ। तपाईँ मलाई फोन गर्न सक्नुहुन्छ, मेरो 98 570 7270214मा फोन गर्न सक्नुहुन्छ।
9857072214।
72214मा फोन गरेर मैले वाट्सएप पनि सबै त्यहाँ जोडेर पनि इमोमा जोडेर पनि कुरा गर्न सक्नुहुन्छ होइन। धेरै त वाट्सएपमा जोडिन्छ मसित, धेरै कुरा कोही इमोमा जोडिन्छ।
हजुर
तपाईँको समस्या सुनेर हामीले नेपाल सरकारबाट हुने भयो नेपाल सरकार मार्फत हामीले गर्छौँ सहयोग गरेर।
हजुर।
यदि नेपाल सरकार हुन्न भने अब छुट्टै हाम्रो एनआरआई मार्फत हुन्छ कि त्यहाँको नागरिक मार्फत हुन्छ, त्यसमा प्रक्रिया मिलाएर हामीले नेपाल ल्याउने काम गर्छौँ। समस्या पऱ्यो त उहाँ उचित न्याय दिन हामी तत्पर हुनेछौँ र केही समस्या पऱ्यो भने हामीलाई फोन गर्न सक्नुहुन्छ, यो ब्रोडकास्टमा पनि समन्वय गर्न सक्नुहुन्छ।
तपाईँले जुन समय दिनुभयो र जति पनि हामीलाई हेर्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ समाजसेवा प्लस वैदेशिक रोजगारीमा जानुभन्दा पहिला अपनाउनु पर्ने सावधानीहरू र गइसकेपछि यदि समस्या भयो भने के गर्ने भन्ने जस्तो कुराको बारेमा चाहिँ जानकारी दिनुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद। मलाई यहाँ बोलाइदिएर आफ्नो कुरा र वास्तविक कुरा वैदेशिक समस्याहरू कसरी ल्याउने कुरा राख्न गरिदिनु, यसको लागि हजुरलाई धन्यवाद।
हस्।
नमस्कार।